Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
त्याग र बलिदानको भावनाले पोलिट ब्युरोभन्दा धेरै माथिको योगदान थियो। कमरेड सुरेश वाग्लेलाई स्मरण र चर्चा गर्ने कुरा धेरै ठूलो जिम्मेवारीका कुरा हो।
हेलो।
जनयुद्धको तरिकाको बेला महामन्त्री थिए। जनयुद्ध सुरु भएर त्यो अगाडि बढ्दै जाँदा जुन परिस्थिति बन्यो, सुरेश वाग्ले त्यसको नेतामध्ये हुनुहुन्थ्यो, जो पार्टीका सबै वरिष्ठ नेता म, किरण, बाबुराम, बादल लगायतका हामी बासुका अगाडि नतमस्तक हुन्थ्यौँ। बहसहरूमा उहाँ अगाडि सरेपछि सबै झुक्नु पर्दथ्यो। बौद्धिक व्यक्तित्व, विचार र निष्ठा तथा राजनीतिक प्रवृत्तिलाई सन्तुलनमा ल्याउने सवालमा र खास गरी चरित्रको नैतिक बल धेरै ठुलो थियो। सबै वरिष्ठ नेताहरूलाई आफ्नो राजनीतिक कुशलताद्वारा प्रभावित पार्न सक्नुहुन्थ्यो। जनयुद्धको तरिकाको बेला जनयुद्ध सुरु भइसकेपछि किलो सेरा लगायतका अपरेसन चलिरहेका बेला अन्तरपार्टी बहस र अन्तरसङ्घर्षलाई ठिक ढङ्गले परिचालन गर्ने कुरामा कमरेड सुरेश अग्रणी भूमिकामा हुनुहुन्थ्यो। अहिले उहाँको त्यो चरित्र, नैतिक तागत र कम्युनिस्ट आदर्शप्रतिको स्मरण भावलाई एउटा सानो कार्यक्रम या भाषणमा समेट्न सकिने जस्तो मलाई लाग्दैन, नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने। जनयुद्धमा यदि कमरेड सुरेश जस्ता वैचारिक स्पष्टता, निष्ठा र नैतिक चरित्र भएका मानिस नभएको भए त्यो जनयुद्धका रूपमा युगान्तकारी तागतका रूपमा विकास हुने थिएन। अन्तर्राष्ट्रिय अनुकूल थिएन, देशैकै परिस्थिति पनि त्यति धेरै अनुकूल थिएन। हामीले तयारी गर्दै गरेको बेला पञ्चायत विरोधी आन्दोलन विस्तारित भइरहेको बेला छापामार युद्ध सुरु गर्नुपर्छ भनेर गोर्खाको सिरानचोकमा सुरेश वाग्लेको व्यवस्थापन र सहयोगमा त्यसको आयोजन गरिएको थियो। को बाँचिन्छ को मरिन्छ भन्ने ठेगान थिएन। केन्द्रीय समितिको बैठकमा गम्भीर छलफल गरेका थियौँ। हामी केन्द्रीय समितिमा 19 जना थियौँ। हाम्रो छिट्टै मारिन्छौँ जस्तो लागेको थियो। विद्रोहका आधार त छन्, तर साङ्गठनिक तागत र बौद्धिक तागतले राज्यसँग लड्ने तुरुन्त जित्न सकिन्छ अनि नेतृत्व सबै बाँचिन्छ नै भन्ने छैन भन्ने परेको थियो। हामीले अलग अलग फोटो खिचेका थियौँ। यो अन्तिम बैठक पनि हुन सक्छ भनेर फोटो खिचेका थियौँ। हामीले जम्मा गरेको साधनको जिम्मा पनि सुरेशले नै लिनुभएको थियो। उहाँ बौद्धिक समुदायमा, खास गरी शिक्षक समुदायमा प्रेरणादायी व्यक्तिको रूपमा परिचित हुनुभयो। 2056 सालमा उहाँको हत्या भएपछि निकै ठुलो तरङ्ग आयो। त्योभन्दा अगाडि विद्रोही सुरु गरेपछि 1500-1600 बढीको मृत्यु भएको थिएन। तर बासुको हत्या निर्मम तरिकाले गरिएको खबर फैलिएपछि विद्यार्थी, बुद्धिजीवी, शिक्षक सबैमा फैलिएपछि माओवादी आन्दोलनमा संलग्न हुने राजनीतिक कार्यकर्ताहरूको सङ्ख्या गुणनात्मक बढ्यो। अहिले कथा जस्तो लागे पनि मर्नका लागि, बलिदानका लागि तछाड मछाड हुन थाल्यो। मलाई अग्रिम मोर्चामा राखियोस् भन्ने सयौँ हजारौँ देख्न पर्न थाल्यो। त्यसपछि शहीदको सङ्ख्या बढेर 1000 बढी भयो। हामीले सकेसम्म कम बलिदानीबाट यो राजनीतिक आन्दोलन अघि जाओस् भन्ने चाहना राखेका थियौँ। तर कमरेड सुरेश र भीमसेनको हत्या भएपछि सांस्कृतिक आन्दोलनका थुप्रै योद्धा मस्त विश्वदेखि कृष्ण सेनसम्म समाजले सबैभन्दा राम्रो नागरिक र असल प्रतिनिधिको रूपमा स्वीकार गरेका व्यक्तिहरूको लामबन्दी सुरु भयो। त्यो बलिदानका कारण निमोठेर नै सक्ने प्रतिक्रियावादीहरूको सपना पुरा हुन दिएन। यो बलिदानकै बेलामा त्यो परिस्थिति सिर्जना भयो। अहिले पनि सबैभन्दा राम्रो मान्छेको मृत्यु हुँदा, मारिँदा या शहीद हुँदा तिनले थुप्रै क्रान्तिकारी जन्माउँदा रहेछन्। यो कुरा हामीले प्रत्यक्ष देख्यौँ, भोग्यौँ। जनयुद्धको अन्तिम तयारीमा हुँदा मधेसमा कमरेड रामवृक्ष यादवको हत्या भयो। हामीले जनयुद्ध सुरु गरेकै थिएनौँ, तर त्यसले देशैभरि मार्साबको रूपमा परिचित मधेसको होनहार छोरा, सबैले मन पराउने पारदर्शी व्यक्तिको हत्या भएपछि मानिसमा बलिदानी गर्ने लाइन लाग्दो रहेछ। हामीले कम्युनिस्ट आन्दोलन लोकप्रियता बनाएकै छौँ। हामीले अत्याधिक बहुमत प्राप्त गरेर लोकप्रिय मर्साई सरकारको नेतृत्व गर्ने ठाउँ पनि पुर्याएका छौँ। तर वैचारिक निष्ठाको दृष्टि, वैचारिक स्पष्टताको दृष्टिले, राजनीतिक परिपक्वताको, नैतिक चरित्र र आचरणको दृष्टिले हेर्दा हामी निकै खस्किएका छौँ जस्तो मलाई लाग्छ। हामी अलि बढी नै आत्मकेन्द्रित, व्यक्तिवादी, आदर्शवादी विचलनतिर जान थालेको आभास हुन थालेको छ। यस्तो बेला कमरेड बासुसहित अन्य क्रान्तिकारीलाई स्मरण गर्दछौँ भने यो पार्टीलाई फेरि क्रान्तिकारी आदर्शपूर्ण बनाउने, यो पार्टीका सबै सदस्य र नेताहरूलाई समाजका सबैले स्वीकार्ने पार्टी बनाउने आवश्यकतामा जोड दिनु जरुरी छ। त्यसो गर्ने सङ्कल्प लिएर मात्रै समाजवादी आदर्शतर्फ उन्मुख बनाउन सक्छौँ।
हामीले साँच्चीकै औपचारिक होइन, हृदयदेखि नै यो पार्टीलाई त्यस्तै बनाउने प्रतिबद्धता गर्यौं, सङ्कल्प गर्यौं भने हजारौं शहीदप्रति सच्चा श्रद्धाञ्जली गरेको ठहर्छ, होइन भने यो औपचारिकता मात्रै हुने देखिन्छ। सुरेश वाग्ले तत्कालीन माओवादी आन्दोलनको मात्र हुन् भन्ने होइन। उनी राष्ट्रकै सम्पत्ति, गौरव र आउने पिँढीका लागि गौरवका रूपमा स्थापित गर्ने व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। यो चरित्रलाई प्रेरणाका रूपमा कसरी अगाडि लैजाने उहाँका कैयौँ लेख छन्, कम्युनिस्ट आचरण र विचारसँग सम्बन्धित सामग्री छन्, तिनलाई जनतामा लैजान आवश्यकता छ। अहिले लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। त्यो महान क्रान्तिकारीको संलग्न नभएको भए यो परिवर्तन यति छिटो सम्भव थिएन। एक थरीले यो क्रान्तिको आन्दोलन र यसको नेतृत्वलाई बदनाम गर्न धेरै तल्लो स्तरमा ओर्लिएर गाली गलोच समेत गरिरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्ने उद्देश्यले आन्दोलनमा प्रदर्शित गरिएका त्याग, तपस्या, क्षमता, प्रतिभा र देशका लागि समर्पित गर्ने व्यक्तित्व र आन्दोलनलाई बदनाम गर्ने हिजोको अत्याचारी निरङ्कुश सामन्तहरूलाई फेरि अगाडि ल्याउने षड्यन्त्रका झिल्का यत्रतत्र देख्न थालिएको छ। यस्तो बेला कमरेड सुरेश भीमसेन जस्ता व्यक्तिलाई जब हामी सम्झन्छौँ, मलाई अनौठो पनि लाग्छ। यस्ता महान इतिहासलाई अपमानित गर्ने, शहीदको अवमूल्यन गर्ने, त्यसका नेताहरूलाई बदनाम गर्ने नियोजित षड्यन्त्रभित्र प्रतिक्रान्तिको गन्ध आउँछ। त्यसैले यस्तो बेलामा पार्टीलाई साङ्गठनिक विधिमा लगेर जनताको पार्टी बनाउन जरुरी छ। कहिलेकाहीँ सिंहको अगाडि स्याल आएर हल्ला गरेको भरमा स्यालको तुलना सिंह जस्तो गर्न सकिन्न। स्याल स्याल नै रहन्छ, सिंह सिंह नै रहन्छ। हामी आज भोलि कहीँ न कहीँ पार्टी एकता प्रक्रिया ढिलो भएकोमा चिन्ता, सरकारले प्रभावकारी रूपमा छिटो छिटो काम गरोस् भन्ने चिन्ता जताततै सुन्छौँ। राम्रो काम गर्न नसकेको होइन, तर जनताको आशा अपेक्षा अनुरूप काम भएन भन्नेतर्फ हाम्रो ध्यान गम्भीर रूपमा भएको छ। हामीले देशव्यापी रूपमा कार्यक्रम लिएर कार्यकर्ता र जनताको पङ्क्तिमा जाने अन्तिम तयारी छ। म कमरेड सुरेश वाग्ले जस्ता महान क्रान्तिकारी योद्धा, विचारक, नैतिक उचाइमा रहेका कमरेडहरूलाई सम्मान गर्दै सबैमा एकताबद्ध हुनको कुनै विकल्प छैन, जनताको सेवा गर्नुको कुनै विकल्प छैन। कुनै पनि नाममा प्रतिक्रियावादी आएर निरङ्कुशताको जाँतोमा पिस्न दिने काम हामी र जनतालाई स्वीकार्य छैन। हामीभित्र केही कमजोरी भए सच्याउन चाहन्छौँ, तर इतिहासको चक्कालाई पछाडि धकेल्ने, तर हजारौं जनताको बलिदान र लाखौं कार्यकर्ताको त्यागले प्राप्त गणतन्त्र र समावेशी लोकतन्त्रलाई उल्ट्याउने छुट कुनै पनि हालतमा दिन सकिन्न। त्यो गरेमा मात्रै सुरेश वाग्ले लगायतको साँचो सम्झना गरेको ठहरिनेछ। तत्कालीन माओवादी जनयुद्धका क्रममा प्रहरीबाट मारिएका सुरेश वाग्ले बासुको 21औं स्मृति दिवसमा आयोजित कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको सम्बोधनको छोटकरी रूप।